प्लास्टिक ड्रम चाहिँ निकाल्नु पऱ्यो बाहिर। यो चाहिँ प्याराग्लाइडिङ डाँडा हो र आज 2082 साल कार्तिक महिनाको 15 गते शनिबार। यस्तो फोहोर छ डाँडा, अब भनिसाध्य छैन। हामी चाहिँ आज यसो सफाइ गरौँ भनेर एउटा मानवीय नाताले। कस्तो फोहोर छ यो, कसले फोहोर गर्ने, यो सफाइ गर्ने, सफाइ गर्ने ननिकाएछ हेर्नु त, यो डाँडैभरि त्यो फोहोर छ। यहाँ आउने पर्यटकले पनि कस्तो कस्तो गन्ध पनि आइरहेको छ है। यो डाँडा चाहिँ हामीले अहिले सफाइ गर्ने, उहाँ मिन्द्राईजी हुन्छ।
डढाउन सक्थ्यो नि त यिनीहरूलाई, डढाउनेलाई उता फालौँ।
बाफरे कस्तो यहाँ आएर यस्तो उराट लाग्छ है, यस्तो देखेपछि। ए हेर्नु यस्तो फोहोर छ।
चेतना स्तरै छैन मान्छेमा, व्यक्ति नसुध्रिने हुँदैन।
यो यसलाई निकालौँ अनि यो बट्टाबाट निकालौँ, यो निक्लिन्छ। यो ट्राई गर्नु त हजुर।
प्वाल परेको रहेछ यो त, प्वाल परेको।
अनि पल परे पनि त्यो प्लास्टिकहरू बोतलहरू निकाल्नु हुन्छ नि, यसलाई चाहिँ निकाल्नु हजुर। यहाँ आउँदा भाइ, यसलाई हेल्प गरौँ त, म यहाँ फेरि खिच्नु पर्ने हो, म पनि गर्छु। यो काट्छ फेरि हात, कसले फेरि यस्तो
कस्तो मजाले फेरि टाइट हान्ने रहेछ यो, जबरजस्ती लगाएर रहेछ कि।
अलिक कोइट्याउँ न। ए तलबाट हान्नु, तलबाट सोल्टी तलबाट हान्नु त। त्यसरी
यहाँ हल्का थिच्नु त भाइ, फेरि फुट्ला। टाइट हान्नु सरेको।
पक्नु म हानु
होइन, त्यो फिक्सै गरे हो क्या त्यो।
होइन, फिक्स गरेको होइन। लु जाउँ, लु लु आउनु त,
अब टुक्रा सिसा के गर्ने हो?
ती छोडिदिउँ लु। अब यो बट्टाबाट आउनु त, एकतालि यो क्लिन गरौँ। यो त्यो चाहिँ त्यो टुक्रा यहाँ भुइँमा लगाइदिउँ, टुक्रा चाहिँ यहाँ लगाइदियो भए हुन्थ्यो। लु हुन्छ, टुक्रा चाहिँ त्यहाँ भुइँमा लगाइदियो भए हुन्थ्यो। ल आउनु, ल यता आउनु त। अघि यो डाँडा क्लिन गरौँ, यो डाँडाको टक टक टिपौँ अनि त्यो टिपौँ। यो चाहिँ क्लिन गरिदिउँ, क्लिन सिटै गरिदिउँ।
उतापट्टि
ल हेर्नु त, थोरै पारेछ त हेर्नु सोल्टी यार, राम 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 हेरेर टक्कै खाएर सुत्छ पनि के अरे यता है। ऊ
फुट्छ होला।
फिटाउनु भयो होइन, आराम गरेर हिँड्यो। हाम्रो जितु रोइलाहरूले भने हामी थाक्यौँ भन्नुहुन्थ्यो, थाकिँदो रहेछ यो कामले त। हेर्नु त कति साह्रो मान्छेहरू हेर तल तल हस्तक्षेप गरेको खाँदो रहेछ अनि फुटाउँदो पनि रहेछ क्या, रिस उठ्छ के अरे त्यो खाएपछि।
होइन, कस्तो मान्छेले चाहिँ मजा आउँछ रहेछ सिसा फुटाउँदा।
हेर्नु थोरै गरेछ त फोहोर,
यो कहाँ सकिन्छ हेर्नु त, कति छ।
के सोचेर फोहोर गर्छन् कोनि। हेर्नु त टाढै फोहोरै गरेछ त, थोरै हो त, अलिअलि हो त।
नकरै भयो यो। खाने एउटा, सफाइ गर्ने एउटा, गाह्रै भयो।
के केसम्म गर्छ हेर्नु, यो यिनीहरूले यो हुक्का बनाएको यो
उका खानु त खानु, फोहोर नगरिदिनु नि। हुन्छ, अब उता जाउँछु ल, यसलाई अनि पछाडि गरौँ, अर्को राउन्ड मारौँ। जाउँ न जाउँ, अब नगर्नु गरिसकेपछि
देखिने जति त गरौँ
गरौँ।
हुन त, यो गरेर सम्भव पनि छैन।
ल क्लिन भयो।
अर्को हप्ता आयो भने यति नै बनाइहाल्छ।
ए एक राउन्ड यसलाई पछाडि आउँ। हजुरले यहाँ गर्नु ल, म तल त्यो भाइहरूलाई हेल्प गराउँ। यहाँ भाइहरू छ, त्यो अलिकति क्लिन त भयो, अलिकति हेरिदिनु आउने हो। के भन्ने होला, थुप्रै छन् सबै जङ्गल, अहिले जङ्गल आक्रमण गर्यो, प्रकृतिलाई आक्रमण।
डस्टबिनै भरियो होला है,
पुरा आउन कति गरौँ छ, कति गरौँ छ, अर्को डस्टबिन आउँछ, गरौँ छ।
पर्यो
पुरा आउँ यसलाई
भरियो है,
एक्लै पुऱ्याउनु सकिन्छ हो, अरूले भेला गर्दै हामी।
सकिँदैन।
ल एकजना यो पुऱ्याउँ, दुईजना बटुल गरौँ, कति गरौँ छ? ल म पुरा आउँछु, तपाईँ यहाँ बटुल गर्नु ल है। फेरि मेरो मोबाइलमा हात पनि छ। ल ल झर झर झर, के हो के हो यो? हामी चाहिँ सफाइमा छौँ। ल खुलेको छ, राम्रो भएको छ होइन। यसरी सफाइ गरेपछि ल प्रकृतिलाई सबैले माया गर्नुपर्छ, तर यहाँ माया गर्नेभन्दा पनि धेरै चाहिँ फोहोर गर्ने भएपछि गाह्रो भएको छ। हाम्रो कार्की भएर यसरी जङ्गलै।
हजुर मम्मी, हजुर हजुर, ए म गाईघाट
ल
अब 1 घन्टा आधी घन्टामा आइपुग्छु।
ल यहाँ शुद्धम रहेछ है,
ल ल ल, अब
गुट्कासम्म यहाँ हालेर खाँदो रहेछ। के त प्रकृतिलाई दहन कति कति नराम्रो छ हेर्दा, त्यो प्लास्टिक मकेर।
यहाँ तोप बनाएर
हजुर
तोप बनाएर खाएर छन् कि केटाहरूले।
तोप। अब यहाँ प्रतिबन्ध आउनलाई प्रतिबन्ध लगाउनु पर्ने भयो, नभए गाह्रो छ। फोहोर गर्दा पनि एकै ठाउँमा फोहोर गर्दा होइन भाइ, कलेक्सन गर्न सजिलो हुन्थ्यो नि।
थोरै छ त फोहोर। उहाँहरूमा तल प्लास्टिक
बुद्धि सर, हामी टिकटकतिर साथी छौँ कि छैन हौ?
जोड्यौँ न जोड्यौँ। म त्यति टिकटक त्यति चलाउँदिनँ, ठिक ठिकै धेरै चाहिँ म फेसबुकै चलाउने हो।
फेसबुकमा र तपाईँको भिडियो आएको होला नि।
ए यहाँ हेर्नुहोस् के गर्नु, एउटा खाने अरूले सफाइ गर्ने भनेपछि गाह्रो। हेर्छ नि यो प्लास्टिकहरू नमक्किन्छ नकुहिन्छ
मैले तपाईँलाई ट्याग गरेको थिएँ सर,
हो। ट्याग पनि धेरैले गर्छन् कि, अनि कुन कता देखिँदैन। हेर्नु
10 दिन आइसक्यो भने त ल्याउनु कि त्यही भरियो
यहाँ केही राम्रो आयो फेस होइन भरि त्यहाँ।
आइहाल्छ नि।
एक हातले काम एक हातले फेरि यता क्यामेरामा सुहाउनु पर्ने छ जिम्मेवारी। यस समस्याको ल यहाँ दुई तिनवटा प्लास्टिक चाहिँ टिप्नुपर्ने भयो यो साइडमा, दुई तिनवटा प्लास्टिक मात्रै।
त्यहाँ त भरियो। यसो गर्नु त लिएर जाँदै गर्नु, म त्यो टिपेर लिएर आउला हातैमा सम्भव भएपछि।
ल मेरो
शनिबार के घुम्ने भइयो त सर उतातिर
कहाँलाई भइहाल्छ नि, अनि के हाम्रो कामै यही हो, श्रमदान। ल अघि त्यो क्लिन गर्नु ल, त्यहाँ दुई तिनवटा प्लास्टिक ल्याउँदा
ल त्यसलाई चाहिँ यतातिर घुसारेर
ऊ त्यो प्लास्टिक एउटा टिप्नु तपाईँ गएर, एउटाले पनि नराम्रो देखिँदो रहेछ कि
यो प्लास्टिकहरूले त नराम्रो देख्नु त, यसले चिटिक्क देखाइदिन्छ, अलिक साइनी हुन्छ क्या यो भनेको।
यो चाउचाउ। जाल भएर
त्यो पत्रकार बन्न चाहिँ के गर्नुपर्छ?
पहिलो कुरो त्यहाँको
के हो के हो भनेको?
त्याग भनेको सुख सुविधा पैसा यस आराम मलाई चाहियो, कमाउँछु घर बनाउँछु भनेर पत्रकार नसोचे हुन्छ पहिलो। दोस्रो कुरो आँटिलो हुनु पऱ्यो। अब पैसा भएन भने म पत्रकारिता गरेर छोडिदियो भनेर मान्छे धेरै यहाँबाट भाग्छन्, अब पैसै हुँदैन।
डराउनु भएन।
त्यसो भएको हुनाले
पैसा के भ्युजको आधारमा होइन
गरेन। त्यो भ्युज त अहिले जसको पनि भ्युज हुन्छ नि। आम्मामा यहाँ त कम त गाह्रो छ काम। ल हेर्नु त छवि जङ्गलमा यहाँ एउटाले दुःख गर्यो अर्कोलाई दुःख, एउटाले काम बिगार्यो अरूलाई दुःख। हेर्नु त हत्ते। ल यति पनि हेर्नु हाम्रो निम सर थापौँ। यो साइड भयो होइन, योभन्दा तलतिर नजाउँ, सकिन्न, जनशक्ति कम होइन। 13 मिनट त गइसकेको छ। सोल्टी साहब हुन्छ अब यति भए उकालो चढ्नु आएको थियो। उयो यो त जानु त अब उता फेस छ त्यहाँ निकाल्नु त माथि पाखामा सर
सकिन्छ।
सकिन्छ, लोड छैन।
पछि बोक्नु सक्दैछ नि,
वाह ठाउँ भयो नि, आयो नि त अहिले भएन।
भइहाल्यो नि, अलि आयो भने
आइगयो नि, धेरै आयो नि यार, यत्रो गरेपछि आउँदैन। ल यो चाहिँ समाज र समुदायको लागि हामीले सोल्टी साहब त्यो अघि हामीले जहाँ तपाईँले राख्नुभयो नि त्यहाँ देख्दा नराम्रो हुने भयो, उता परतिर लगेर यसलाई पोल्ने भयो, उता साइडमा लगेर राख्ने। हेर्नु त थोरै छ त। ल त्यो बोक्नु, यता बोक्नु हजुर, एक्लै सक्नुहुन्छ?
सट्ट फर्क्यो।
जाउँ यो फालेर आउँ अगाडि। उहाँपट्टि पाखामा एकै ठाउँमा राख्नु यसलाई, उहाँपट्टि उहाँ बर्फी भन्नु परतिर मैले थुपारेको सोल्टी त्यहाँ लगाउँ, किनभने आउने बित्तिकै फेरि यो कल अहिले डढ्दैन, फेरि देखिहाल्छ नि त। उहाँ पर हेर्नु त यस्तो बिजोग छ भाइ। यहाँ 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 किनभने यहाँ कलेक्सन देखिहाल्यो नि त। ए ल्याउनु त।
फोरै छ त फोहोर। Hello, come on everybody. यता यहाँ राखौँ यसलाई, अनि घाम भएको बेलामा यसलाई यहाँ सेकाउनुपर्छ। यो गाईतिर लगेर पनि कहाँ थाल्ने ठाउँ छैन, गाईको त फाल्ने ठाउँ छैन है। ल यहाँ आगो लाउनुपर्छ। अब यो पाटो हान्नु है हजुर। ल यता भाइ त्यो ड्रम लिएर आउनु त।
अब यहाँ चाहिँ पिकनिकै आउनु थालेछ मान्छे।
यो पाटो अलिकति फेस हान्नु।
यो कुन हो वन? यो वनले पनि हेर्नुपर्ने हो यो।